के छ मेरो दाजुभाइहरू, नयाँ दिन नयाँ सुरुवात होइन। अनि म चाहिँ नयाँ भ्लगमा आइसकेँ दाजुभाइहरू। म यही ठाउँबाट आएँ अनि योभन्दा नेक्स्ट भ्लग पनि हेर्नु होला, यस्तो दामी छ कि होइन। अनि अहिले चाहिँ म अर्कै मोबाइलबाट आएँ होइन। अनि अहिले चाहिँ म मकवानपुर गढी गाउँपालिका वडा नम्बर यो चाहिँ 6 हो, म चाहिँ 5 मा बस्छु होइन। क्या दामी छ कि, मलाई यति मन लोभ्या छ कि यहाँ हेर्नु न, यस्तो आनन्द, यस्तो आनन्द छ कि। अनि यो पारी देखिएको छ नि, यो चाहिँ के डाँडो अरे, बिर्सेँ के भन्छ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के डाँडो भने बिर्सेँ मैले, पेट्रोल हो। अनि के भन्छ अरे, माथिको छत्र लेक हो। अनि यसलाई चाहिँ फुलबारी, फुलै फुल फुल्छ है सिजनमा चाहिँ, यस्तो फुल फुल्छ कि तपाईँहरूलाई मनै लोभ्याउने फुल फुल्छ। अनि यहाँ चाहिँ यो के हो, यो तोरी जस्तो छ, तर सेतो तोरी हो कि के हो, यो सेतो तोरी हो कि के हो, खतरा भमरा। हजुर धनियाँ हो यो, कस्तो राम्रो फुलेको के तोरी जस्तो। यो चाहिँ धनियाँ रहेछ दाजुभाइहरू, त्यही नै हो। अब म चाहिँ ऊ तलतिर जान्छु, कस्तो आनन्द लाग्ने भने यहाँ है, सन्चै हुनुहुन्छ है। त्यहाँदेखि चाहिँ दाजुभाइहरू म चाहिँ यहाँ तल साथीको घरमा जान्छु होइन। अब हाम्रो यहाँ साथीको घर छ, विकास साथीको घर छ। अनि घरमा चाहिँ कोही हुनुहुन्छ हुनुहुँदैन त्यो चाहिँ मलाई थाहा भएन। यहीँ हो, धेरै टाढा होइन। पहिला चाहिँ म यहाँ बस्थेँ, तल यहाँ बस्थेँ। अनि म शनिबार शनिबार आउँथेँ प्रायः जस्तो। अनि शनिबार शनिबार आउने अनि एक दिन दुई दिन बस्ने। हाम्रो यहाँ पुरै भलिबल नेटमा जुधामारी हुन्थ्यो। ट्याक्क म त्यहाँ गएर आन्टीलाई के छ आन्टी, म पुरानो दिनहरूमा के के गर्थेँ भनेर सोध्थेँ।
झन्डै झन्डै नचिने खोइ मैले त।
चिन्नु भयो नि, कोही पनि छैन घरमा।
छैन।
विकास के आइरह
विकास काट्नु पर्छ।
र यस्तो मिठो पप्पी रहेछ है, दामी छ वरिपरि। हामी चाहिँ यहाँ पहिला यहीँ बस्थ्यौँ अनि हाम्रो यादहरू धेरै छ। अनि यहाँबाट चाहिँ हामी गाई चराउन लाग्थ्यौँ। यहाँ पुरानो यादहरू यस्तो, हामी पहिला यस्तै थियो यार। अलिक परसम्म गएर देखाउँछु हाम्रो। अनि हामी यही, म यस्तो थियो कि दाजुभाइहरू एउटा कुरो मैले के भन्न चाहेँ होइन, घरमा चाहिँ मैले गाली खाँदैन थिएँ भन्दा पनि मलाई धेरै नै माया गर्थेँ भन्नु न हो। पहिला चाहिँ म घरमा मानौँ म तल पढ्थेँ, तल मानौँ भालखोलामा पढ्थेँ। अनि भालखोलामा पढेर चाहिँ जब बिदा हुन्छ अनि म माथि आउँथेँ। माथि आएर पनि माथि घरमा कहिले पनि बस्दिनथेँ कि म, त्यस्तो खाले थिएँ कि अब माथि घरबाट आउँथेँ, माथि घर आउँथेँ, मानौँ यहाँ आउँथेँ। अनि चाहिँ मम्मी चाहिँ यहाँ बस्नुहुन्थ्यो, अनि बाहरू तल बस्नुहुन्थ्यो। अनि यहाँ बस्दाखेरि चाहिँ म आफ्नो घरमा नबस्ने, यही घरमा आउने। अनि यही साथी हुन्थ्यो तिनजना, यहाँ चाहिँ एउटै घर मानौँ तिनजना छन् कि साथी, जुन रामदाईको तिनवटा छोरा छन्। अनि उनीहरूसँग चाहिँ म एकदम बेस्ट। अनि यहाँबाट जाने हामी चाहिँ, अनि त्यहाँ यो छ नि यो कालीमाटी, यो यहाँ पुरै दुवा हुन्थ्यो, दुवा पुरै दुवा हुन्थ्यो, दुवा खेल्ने, माछा मार्ने, अनि त्यस्तै त्यस्तै गरेर बस्ने गरेको थियो कि हामी। मैले चाहिँ के अरे के भन्छ अरे त्यो जिउँदै माछा निलिदिन्थेँ कि, त्यस्तो रमाइलो लाग्थ्यो, कति खुसी लागिरहेछ। अनि म चाहिँ अब यो फेरि तोरी फल्ने सिजनमा आउनुपर्ने होइन, अहिले चाहिँ अलिक ढिला भयो या चाँडो भयो, अब यसपछि पनि फेरि आउँछु। अनि अब पहिला चाहिँ यस्तो बाटो थिएन, यहाँ चाहिँ यस्तो बाटो थिएन, अहिले चाहिँ यस्तो बाटो बनाएर रहेछ, खुसी लाग्यो धेरै नै। अनि यहाँ चाहिँ एउटा लप्सीको बोट थियो, यहाँ बाटो थिएन दाजुभाइहरू, पहिला बाटै थिएन, यहाँ त विरक्त लाग्दै थियो, तर एकदम रमाइलो थियो कि। अब अहिले त्यस्तो रमाइलो छैन। अनि छत्रले खुले छैन कि, छत्रले खुले भए क्या सही देखिन्थ्यो, छत्रले खुला छैन, तैपनि रमाइलै छ। अनि अहिले चाहिँ के छ भने अब साथी भेट्न गाह्रो छ, म चाहिँ अनि एक्लै छु अहिले। अनि त्यही नै भन्न चाहेँ। अब म चाहिँ अब जस्ट उता जानुपर्ने हुन्छ। हेर्नु न कस्तो छ हेर्नु त। तर एउटा कुरो के हो भने guys, like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। यस्तो भिडियो म ल्याइरहन्छु, किनकि हजुरहरूले माया गर्नुभयो भने मलाई पनि जागर लाग्छ, यस्तो भिडियोहरू ल्याइरहनु मन लाग्छ होइन। नत्र लाइक कमेन्ट सेयर सब्सक्राइब भएन भने जोस आउँदैन कि, एउटा जोस आउँदैन।
पुरानो भिडियो पनि गएर हेर्नु होला, अनि सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। बरु के गल्ती भएको छ है तेरो, यो गल्ती भएको है भनेर भनिदिनु होला कि। अनि त्यसपछि मैले त्यो सच्याउँछु, अनि फेरि आउँदाखेरि चाहिँ अनि मजा आउँछ, नत्र मजा आउँदैन। त्यही नै भन्न चाहेँ अहिले। अनि अहिलेलाई म फेरि उता गएँ। थाहा थियो आन्टीले चाहिँ अहिले कतिवटा, एउटा गाई तिनवटा गाई पाल्नु भएको रहेछ। आन्टीले चाहिँ अहिले तिनवटा गाई पाल्नु भएको रहेछ। पहिला चाहिँ यहाँ हामी बस्दिन्थ्यौँ, अनि अहिले चाहिँ रहेन हो। क्या सही लाग्छ यस्तो जस्तो भए पनि खुसी चाहिँ एकदम लाग्छ। हेर्नु न कस्तो छ ट्याक्क पुरानो ट्याक्क स्टाइलमा दामी छ। कपिली के आएर हेर्नु, खुसी लाग्छ यस्तो हुँदाखेरि। पारीको चाहिँ पेट्रोल गाउँ हो, खुसी लाग्छ यस्तो हुँदाखेरि। हेर्नु सानो सानो मुनाहरू छ, दामी छ नि त। पहिला चाहिँ यस्तो रोड थिएन है, यो कस्तो थियो भने पहिला चाहिँ यहाँबाट ऊ परैसम्म बराबर थियो, अहिले चाहिँ समाएर यस्तो गरेर रहेछ। अनि यहाँ चाहिँ रुख थियो, रुखबाट एकचोटि झरेको थियो एउटा साथी होइन, त्यो कुरा पनि धेरै याद आइरहेछ। त्यही नै छ दाजुभाइहरू। मुनाहरू हेर्नु न, यस्तो दामी मुना, कुन्टुरे मुना हेरेर यस्तो भिलेज भन भिलेज हो क्या दाजुभाइहरू होइन, यस्तो दामी देखिन्छ नि, सही छैन। यसको लागि भयो भने तपाईँहरूले माया देखाउनु पर्नुहुन्छ। यस्तै कुन्टुरे कुन्टुरे त्यही छ दाजुभाइहरू। अनि यहाँ हाम्रो चाहिँ के जस्ट कस्तो राम्रो राम्रो कुकुर छ होइन, यसको नाम चाहिँ के हो थाहा भएन। अब यहाँ दुइटा रहेछ, दुइटा रहेछ। चुस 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 चुस, केही चिज भयो भने म खा खा। ल त्यही छ दाजुभाइहरू, मैले पुरानो चिजहरू चाहिँ स्मरण गरेँ। अनि म फेरि दाजुभाइहरू माया देखाउनु नभुल्नु है, म भनिरहेको छु माया देखाउनु नभुल्नु होला। भिडियोहरू अझै पनि आउनेछ कि, कति राम्रो राम्रो भिडियो हाल्छु। किनकि मैले चाहिँ अब एउटा के समस्या छ भने मेरो चाहिँ मोबाइल को स्टोरेज फुल छ। अनि यो अहिलेको भिडियो बनाएर चाहिँ मैले ड्याडको मोबाइलबाट बनाइरहेको छु। अब ड्याडसँग माग्न हल्का अलि अड पनि लाग्छ, तैपनि म भिडियो चाहिँ बनाइरहन्छु, किनकि मलाई इच्छा लागेको कुरो त मैले गर्नु पऱ्यो नि त होइन। अनि त्यही नै हो। अनि हाम्रो यहाँ तल चाहिँ हल्का हामीले बदमास गर्ने थियौँ त्यहाँ, अनि हामीलाई लोद गाली पनि गरेको थियो बदमास गरेर। ल यहाँबाट हेर्नु ल कस्तो बवाल। अहिले चाहिँ यहाँ पिच भयो कि पहिला बाटो थिएन, अहिले पिच भयो, यस्तो दामी छ। अनि अहिले ऊ त्यहाँ माथि चाहिँ ढलान त के भन्नु राम्रै खालको घर बनाएको छ। यो चाहिँ माथिल्लो घर भयो। यहाँ पहिला अर्कै बस्नुहुन्थ्यो, अहिले चाहिँ अर्कै बस्नुहुन्छ। पहिला चाहिँ बुवा आमा बस्नुहुन्थ्यो भने अहिले चाहिँ छोराछोरीहरू भने नेक्स्ट पुस्ता भनौँ न बस्नुहुन्छ। त्यही नै छ, रमाइलो छ। ल यो हाम्रो गहिरो घाँस काट्ने गहिरो यस्तो छ। पहिला ऊ त्यहाँ त्यो त त्यहाँ तल चाहिँ होइन हामी पाइपमा धारो बनाएर अनि त्यहाँ नुहाउने गरेको थियो। अहिले त यहाँबाट पहिरो गएछ, यहाँबाट एकचोटि भ्याक्कु खसेको कि, यहाँबाट भ्याक्कु खसेको, अनि भ्याक्कु खसेपछि चाहिँ अनि अहिले यो बिग्रियो हो, नत्र सही नै थियो, दामी नै थियो। यहाँको चाहिँ घरहरू भत्किएको छ, अब बनाउने बेला भएको छ। भूकम्पले पनि भत्कायो, जस्तो अब पानीहरू आउँछ संरक्षण गर्न सकिँदैन, अनि त्यसैले पनि भत्किन्छ। अनि त्यही नै हो। पहिला चाहिँ यहाँनिर हिलो चिप्लो हुन्थ्यो, अहिले चाहिँ पुरै ढलान छ। अनि पहिलाको जस्तो रमाइलो छैन, तर अब विकास चाहिँ अब डेभलपमेन्ट चाहिँ छ भनौँ। अब पहिलाको भन्दा त अब हुनै पऱ्यो अब, किनकि अब प्रजातान्त्रिक भएपछि केही अब डेभलपमेन्ट त हुनै पऱ्यो, किनकि पहिला पनि हुन्थ्यो होला। अब अहिले चाहिँ किनकि हरेक वडामा एउटा नेतृत्व आएपछि चेन्ज हुन्छ, केही न केही चेन्ज हुन्छ, तर नभए नि गर्नु पऱ्यो होइन, सबजना मिलेर नै गर्नुपर्छ। अनि त्यही नै छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है, माया देखाइदिनु होला। यदि राम्रो लाग्छ भने, राम्रो लाग्दैन भने त अब इग्नोर हानिदिँदा के फरक पर्छ होइन। यदि राम्रो लाग्छ भने चाहिँ माया गरिदिनु होला। अनि दाजुभाइहरू पहिला हामी पानी खाने पँधेरो चाहिँ कस्तो हुन्छ भने त्यो पनि त्यो हुन्छ। दाजुभाइहरू पहिला हामी पानी खाने पँधेरो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, ट्याक्कै माथिबाट पानी पलाउँछ। अनि यहाँनिरबाट यहाँ पाइप पनि लगाएको कि, पाइप लगायो अनि ट्याक्कै यो लाने हो। पहिला चाहिँ यहाँ चाहिँ दुवा थियो होइन, यहाँ म नुहाउने दुवा थियो कि पहिला, यहाँ नुहाउनु मिल्ने खालको दुवा थियो। अहिले चाहिँ अब यो खोला सोला के भन्छ अरे भ्याकुले खन्दाखेरि चाहिँ यो बिग्रेछ, नत्र चाहिँ यहाँनिर ठुलो यत्रो यहाँ नुहाउनु मिल्ने खालको नुहाउन मिल्ने खालको कुवा थियो। अनि अहिले चाहिँ अनि यो चाहिँ औँसेली दाजुभाइहरू, तपाईँहरूलाई थाहा कि थाहा छैन ऐँसेलु भने? ऐँसेलु भने चाहिँ कस्तो फल हो तपाईँहरूलाई थाहा कि थाहा छैन? ऐँसेलु भने चाहिँ एक सिजनमा फल्ने फल, एकदम मिठो गुलियो, त्यो काफल जस्तै फल हो, तर हल्का अलि नरम खालको फल हो। अनि क्या सही देखियो पछाडि हेर्नु त, कति मन परेको मलाई त दाजुभाइहरू, यति मन परेको कि यति मन परेको कि खुसीले भन्न सकेको छैन। अनि त्यही नै छ। अनि मैले ऊ माथि जाउँ कि भनेर सोचेको, त्यहाँ चाहिँ अलि अप्ठ्यारो लाग्यो अनि त्यता गइनँ। दाजुभाइहरू पहिला चाहिँ यहाँ यत्तिको घर बनाएको थिएन, अहिले चाहिँ यति घर बनेको, धेरै खुसी लाग्यो। म आएपछि त सबै ठाउँ देखाउँछु नि होइन। म चाहिँ अब ठ्याक्क लाएर च्यान डाँडा भन्ने ठाउँमा यहाँ आएँ होइन। अनि दाजुभाइहरू यो च्यान डाँडा भन्ने चाहिँ अलिक किनभने च्यान तपाईँ कतिले चाहिँ बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न। च्यान डाँडा भन्ने चाहिँ आफैमा एउटा नाममा पनि एउटा हल्का अलिअलि अलिक डर खालको फिल छ नि त। त्यो हल्का च्यान भने चाहिँ मान्छेहरूको च्यानको जस यो डाँडा भन्छन् होइन। अनि यहाँ चाहिँ मान्छेहरूलाई पहिला लखड्थ्यो अरे भनेर भन्थ्यो। हामी चाहिँ पहिला फिल्म हेर्न जाँदा हुन त पहिला त सिडीमा हेर्ने हो नि त फिल्म। अनि सिडीमा फिल्म हेर्न जाँदाखेरि चाहिँ मलाई यसरी तर्सायो भन्ने मान्छेहरू आउनुहुन्थ्यो। अनि त्यो खालको फिल पनि आउँछ हल्का है, बच्चाखेर डर पनि लाग्छ नि त। अनि त्यही नै हो दाजुभाइहरू। अनि अहिले चाहिँ म अहिले च्यान डाँडा भन्ने ट्याक्कै ठाउँमा आइपुगेँ। अनि हजुरहरूलाई पनि देखाउन, हजुरहरूलाई विश्वास त लाग्दैन होला, मलाई पनि लाग्दैन, तर अब हल्का अब भनेपछि हल्का डर जस्तो त भइ नै हाल्छ। अनि यो चाहिँ अघि नै खोरिया गोठ भने चाहिँ यो तल हो, यहाँबाट देखिया चाहिँ तल पारी पेट्रोल भयो। अनि यो चाहिँ च्यान डाँडा हेर्नु, डाँडा कस्तो छ हेर्नु, च्यानको डाँडा अरे। अनि मेन खोल्सा जस्तो चाहिँ यहाँबाट म देखाउँछु। अनि यहाँबाट चाहिँ भालुखोला पनि देखिन्छ है गाइस, फेरि क्यामेराले धान्छ या धान्दैन ऊ देखिन्छ। अनि च्यान डाँडा भनेको चाहिँ यो यहाँ हेर्नु है त, ल च्यान डाँडा भनेको चाहिँ यो हो। अनि यहाँ यस्तो माथि चाहिँ ढुङ्गा आउँछ भनेर यहाँ चाहिँ वरिपरि बस्दा पनि बस्दैनन् कि मान्छे, यहाँ चाहिँ ढुङ्गा आउँछ अरे भनेर अनि त्यति बस्दैनन्। तर एकदम यहाँ चाहिँ डर लाग्ने यो होइन, डर लाग्ने। तर मलाई चाहिँ त्यस्तो खासै डर भन्ने चाहिँ होइन। जसमा बाख्रा चराउनु चाहिँ यहीँ आउँथ्यो फेरि, हाम्रो बाख्रा चराउनु चाहिँ उता त्यो कालीमाटी र यहाँ हो। अनि यहाँ बस्थेँ, यहाँ सुत्थेँ, गीत बजाउँथेँ अनि आनन्दले बस्थेँ। ल ऊ भालखोला चाहिँ उहाँ हो। ल म यत्रो हिँडेर आएको अहिले ल दाजुभाइहरू। त्यही भएर भिडियो इन्ट्रेस्टिङ हुन्छ भनेर नि मैले गरिरहेको छु। अनि कस्तो हुन्छ video like comment share subscribe गर्नु होला। अनि यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने धन्यवाद। अनि त्यही नै भन्न चाहेँ होइन। अनि यहाँ चाहिँ पानी अमलाई के भन्ने पनि भेट्छ होइन। म हल्का तल जान्छु होइन, होपफुल्ली नलडियोस् होइन, लडियो भन्दाखेरि सबै बिजोग हुन्छ। ल हेर्नु कस्तो ठाउँ हेर्नु न, लडियो भने कहाँ पुगिन्छ चिन्ता छ नि। यहाँ चाहिँ पानी अमला कि के भन्ने पनि पाइन्छ, हेर्नु त कस्तो छ ठाउँ होइन। हेर्नु ठाउँ कस्तो छ। पारी त अचानकै डरै लाग्दछ, तर वारी पनि डरै लाग्दछ। हेर्नु बाटो यस्तो यस्तो छ। यहाँ चाहिँ बाख्रा चराउन आइन्थ्यो पहिला, म धेरै वर्ष पनि भएन है फेरि यसले चाहिँ कति नै बढी टन्नै वर्ष भएर अनि यसले चाहिँ पुरानो पुरानो याद देखायो भन्ने जस्तो लाग्ला होइन। म धेरै वर्ष त भएन, जस्ट म मानव आजभन्दा 8 वर्ष अगाडि भने म लगभग त्यस्तै 10 11 12 वर्ष थिएँ। 8 वर्ष अगाडि भने अब खासै पुरानो याद चाहिँ होइन, तैपनि देखाइदिउँ न भन्ने पाराको होइन। अब जस आफूले घुमेको ठाउँ, आफूले देखेको ठाउँ अनि हजुरहरूलाई देखाउँदा त खुसी लाग्छ अथवा लाग्दैन कतिलाई। यस्तो छ साथीभाइहरू, ट्याक्क हेर्नुहोस्। यहाँ चाहिँ हामीले पहिला पानी अमला पनि खान्थ्यौँ है यहीँ खोजेर। अनि यस्तो छ सरर हेर्नु होला। ट्याक्क त्यो पारीको छत्र लेक म एक दिन न एक दिन छत्र लेक जान्छु भनेर सोचिरहेको छु दाजुभाइहरू। अनि यहाँ चाहिँ बाँदर एकदम धेरै आउँछ होइन। अनि बाँदर अनि दुम्सीको आतङ्क धेरै छ, बाँदर दुम्सीको चाहिँ आतङ्क धेरै छ। अनि खेतीपाती त्यही भएर मान्छेले लगाउँदैनन् यहाँ चाहिँ। अनि त्यही नै छ। अब म चाहिँ अब फर्किनु पर्ने हुन्छ, किनकि म खासमा चाहिँ घाँस लिन आएको हो होइन। अनि घाँस लिन आएको बेलामा म नि माथि आएँ। अनि माथि आएर अनि यसो चलपल दिँदैछु, त्यही नै हो दाजुभाइहरू। दाजुभाइहरू यहाँ चाहिँ मैले यस्तो यस्तो फल देखेँ कि यो के हो, यो हल्लिँदो रहेछ कि, सुन्नु भएको कि होइन, यो हल्लिँदो रहेछ, के हो यो?
कसैलाई थाहा छ भने भनिदिनु होला है। ए यसभित्रबाट हल्लिरह। यहाँ चाहिँ अनेक अनेक पाइन्छ होइन। अनि जस्ट मैले त्यसलाई फाल्दै, डरै लाग्दो यार चढ्न पनि। लड्यो भने त कहाँ पुगिन्छ भने त, कहाँ कहाँ यता यता लड्यो भने त झन् कहाँ हो कहाँ भेटिँदैन। समात्दै समात्दै हिँड्नुपर्छ। अनि त्यही नै छ। भिडियो कस्तो रमाइलो भइरह होला, हजुरहरूलाई रमाइलो लागिरह होला। राम्रो लागेको भने चाहिँ एक लाइक, एक कमेन्ट, एक सेयर चाहिँ गर्न नबिर्सिनु होला। हजुरहरूलाई यस्तै भिडियो अरू अरू चाहियो भने नि कमेन्ट गर्नु होला है, म अरू अरू भिडियो पनि ल्याउँछु यस्तै इन्ट्रेस्टिङवाला। त्यही छ। अब चाहिँ म फर्किनु पर्ने हुन्छ। भिडियो पनि अलि लामै भयो होला, तर रमाइलो भयो होला, खुसी लाग्यो। कता हिँड्नु बाबा?
के ल्याइदियो?
हजुर यो भिडियो गरे, भिडियो गरे, भिडियो गरे। कता हिँड्नु भयो?
म त झार्ने।
धादिङ। हजुर यो भिडियो गरे कि यो चाहिँ भिडियो, भिडियो के भिडियो, भिडियो थाहा छ?
मेरो यहाँ निस्किसक्यो मुर्गा।
अँ तपाईँको निस्क्यो, केही फरक पर्दैन यसले।
कहाँबाट ल्याइदियो?
यो त मैसँग थियो।
अहिले तलबाट आएर दिने केही गरेर ल्यायो। मेरो नहुँदै देखिहालेँ नि मैले।
होइन, अब यो केही फरक पर्दैन देखेर।
त्यो त के पनि होइन।
अँ
यति भएपछि मेरो जहाँ गए पनि मेरो यो भएपछि अब म अन्त ठाउँ गए पनि यो निस्किन्छ।
अँ अँ
त्यो।
ल धन्यवाद है भाइ, गएँ, राम्रोसँग जानु होला। अनि यस्तो हो दाजुभाइहरू, हल्का गाउँमा बसेको हुनुहुन्छ अनि हल्का थाहा हुँदैन, अनि त्यही भएर मानव अलि थाहा त हुन्छ तर अलि बुझ्नु भएको हुँदैन, त्यही नै छ। अनि अब मैले के भन्नु, फेरि नराम्रो भन्नु होला भनेर मैले चाहिँ खासै केही भन्निनँ। माया छ सबैलाई है, अनि त्यही भन्न चाहेँ। अब आयो अढाई लाग्यो अलिकति दाजुभाइहरू, त्यही नै हो। अब भिडियो मैले यस्तै नै बनाउने हो होइन, योभन्दा कम क्वालिटी पनि आउँछ किनकि मेरो मोबाइल राम्रो छैन। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ thank you for watching video, हजुरहरूलाई धन्यवाद छ। अनि लाइक गर्नुभएको छैन भने लाइक गर्नु, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्। अनि अलि राम्रो राम्रो भिडियो ल्याउने छु, त्यही नै छ। आजको लागि चाहिँ यति नै भयो, यति नै भयो होइन, त्यही नै छ। सबैजनालाई धन्यवाद, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, धन्यवाद। त्यही नै छ दाजुभाइहरू, आजको लागि चाहिँ बिदा लिन चाहन्छु।